रमाइलो लाग्यो। सबै एक्टरहरूले एकदम राम्रो गर्नुभएको छ। मोस्टली चाहिँ मलाई पला दाइ र सहित दाइको दुईजनाको केमिस्ट्री राम्रो भएको होइन र राम्रो लाग्यो।
जस्तो अब यो विशेष गरी अस्ट्रेलिया
जुन हिसाबले सधैँ त्यो एउटै टाइप कास्ट भएर जानुभयो, अलिकति डिफ्रेन्ट चाहिँ पाउनुभयो जस्तो लाग्छ। तपाईँहरूले त्यो चेन्ज भएको क्यारेक्टर चाहिँ इन्जोय गर्नुभयो भएन चाहिँ मेरो सबभन्दा ठुलो क्वेसन हो। तपाईँहरूले मैले चेन्ज गरेर काम गरेको चिज इन्जोय गर्नुभयो भने चाहिँ म अझै सक्सेस हुन्छु।
कलाकारहरू बुझेँ त, अनि हामी चाहिँ कलाकारहरूको प्रस्तुति के कस्तो लाग्यो?
राम्रो छ। लोकेन्द्र
संवादलाई लिएर चाहिँ के भन्नुहुन्छ?
एकदम नगरेको ठिक छ होला। मैले अघि नै भने सिरियस कथालाई चाहिँ कनेक्ट गराउनको लागि रमाइलो लाग्यो। सबै एक्टरहरूले एकदम राम्रो गर्नुभएको छ। मोस्टली चाहिँ मलाई पला दाइ र सहित दाइको दुईजनाको केमिस्ट्री राम्रो भएको होइन र राम्रो लागेको छ।
जस्तो अब यो विशेष गरी अस्ट्रेलिया जाने लभ सिक्वेन्समा तपाईँले चाहिँ कतिको कनेक्ट गर्नुभयो?
जाने प्रयास हुन्छ।
अब
सिरियसली
कनेक्ट हुन्छ मान्छेहरूले। डेफिनेटली मैले पनि के के
अब एक हप्ता अगाडि चाहिँ यो अब कागजपत्र रिलिज हुँदैछ, साइली पनि रिलिज भयो। यो फिल्म हेरेपछि चाहिँ कतिको थ्रेट महसुस गर्नुभयो?
त्यस्तो होइन, डेफिनेटली कागजपत्र मेरो साथीहरू डाइरेक्सन गरेर
बाटो चाहिँ छोडिदियो, बाटो छेकेर चाहिँ
नमस्कार। लक्ष्मीजी एकछिन बस्दिनुहोस् है, बाटो छोडेर बस्दिनुहोस् ल।
एकदमै राम्रो लाग्यो, सिम्पल स्टोरी, नाइस प्रेजेन्टेसन, एउटा चलचित्र राम्रो लाग्यो। कलाकारहरूको अभिनय पनि एकदमै राम्रो लाग्यो, सबैजनाको एक्टिङ एकदमै राम्रो छ। अनि सिम्पल स्टोरी छ, रिलेसनहरू आफ्नै स्टोरी, आफ्नै
यता नाच अगाडि पछाडि हुनुहुन्छ, सँगै म जोइन गर्छु है। यो बाटो चाहिँ अलिकति खुल्ला गरिदिएर हामी चाहिँ सबै कोही हुनुहुन्छ, कोही हुनुहुन्छ, उनीहरू गएपछि गरौँ न, मान्छेहरू गएपछि गरौँ न।
मान्छे सकियो के गरौँ, सक्यो के गरौँ न।
मान्छे सकियो। दुईजना सँगै हुनुहुन्छ। कागज तपाईँले फिल्म कस्तो पाउनुभयो? ओभरअल फिल्म अनि उहाँको काम कस्तो लाग्यो?
राम्रो भन्ने भन्दैन, एकदमै राम्रो लाग्यो। को आर्टिस्ट पनि हो होइन, एकदमै साथी पनि मलाई I was very confident, एकदमै राम्रो लाग्यो। पनि मैले ब्रेकअप कस्तो राम्रो लागेको थियो, लाइक फर्स्ट त्यो डेब्यु हुन्छ नि, त्यो एउटा एकदम एक्सपिरियन्स जस्तो, एकदमै निखारिएको एक्टिङ जस्तो लाग्यो। अब यसमा अझ राम्रो एक्टिङ पर्फर्मेन्स सबैको राम्रो क्यारेक्टर। मुभी पनि एकदमै सिम्पल, एकदमै राम्रो प्रेजेन्टेसन, सर्ट एन्ड स्विट, एकदम मन पऱ्यो।
हाँस्नुभयो, इमोसनल पार्टहरू पनि छ होइन, लभमा चाहिँ कति रिलेट गर्नुभयो आफूलाई?
रिलेटेबल त अब सबैजनाको नेपालीको स्टोरी भएको भएर कति न कति कनेक्ट भइहाल्छ त्यो कुरामा। जस फ्यामिलीसँग बसेर हेर्दाखेरि हाँसियो पनि, जस्ट एकदमै त्यो एन्जाइटी, त्यो प्रेसर, रातभरि निन्द्रा नलागेको थियो त्यो दिनदेखि नै। अनि रिलिज भइसकेपछि पनि एकदमै अब फाइनली एउटा एक्जामको रिजल्ट आएको होइन, सो कस्तो एकदमै त्यो त थाहा छ कस्तो फिल हुन्छ।
वर्षाको भर्खरै पुरानो बुलेट रिलिज भएको थियो होइन, गुनासोयुक्त स्ट्याटसहरू पनि आइरहेको थियो, यसलाई कसरी लिनुहुन्छ आज?
एकदमै खुसी छु म वर्षा आएको छ जुन हिसाबले अब वीर विक्रममा सँगै काम गऱ्यौँ। I think हामी एज अ गुड फ्रेन्ड।
एबिपीमा स्ट्याटसको लागि चाहिँ अब मलाई मन परेको थियो भन्ने चाहिँ जुन हिसाबले।
मलाई पनि एकदम मन परेको थियो। Very very bold move.
अनि या
भनेपछि सबैको सपोर्टमा पर्छ अरे लेख्यो
होइन, कसैले अब हुन्छ नि कति ठाउँमा हामी कति कहिलेकाहीँ टाइमिङ राम्रो परिरहेको हुँदैन नि त बोल्दा होइन, अनि त्यो रिस उठिदिन सक्छ सबैजना अगाडि भएको मान्छेहरूलाई, तर कहिलेकाहीँ राम्रो टाइम आउँदाखेरि चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ होइन। अनि हामीले भन्ने कसलाई त, तपाईँहरूलाई नै त चेन्ज गर्नुभएको थियो जुन हिसाबले सधैँ त्यो एउटै टाइप कास्ट भइरहेको भन्दा अलिकति डिफ्रेन्ट चाहिँ पाउनुभयो जस्तो लाग्छ। तपाईँहरूले त्यो चेन्ज भएको क्यारेक्टर चाहिँ इन्जोय गर्नुभयो कि भएन चाहिँ मेरो सबभन्दा ठुलो क्वेसन हो होइन। तपाईँहरूले मैले चेन्ज गरेर काम गरेको चिज इन्जोय गर्नुभयो भने चाहिँ म अझै सक्सेस हुन्छु होइन। तर एज एन एक्टर चाहिँ मलाई क्यारेक्टर चेन्ज गरेर काम गर्नु पर्छ, मलाई नै डर लागिरहेको छ होइन। अब भोलिसम्म यस्तै हो, अलिक गाह्रो हुन्छ के हुन्छ होइन।
फिल्म रिलिज हुनुभन्दा अगाडि कस्तो फिल हुन्छ तपाईँलाई?
हिजो त 5 बजी सुतेको, आज प्रिमियर छ, यो सधैँ नै यस्तै हुन्छ, आज पनि सुत्छु जस्तो लाग्छ
भनेपछि आज रात
फिल्म रिलिज हुने बेला त I think every एक्टरको
जहिले पनि, किनभने लाइक एभ्री फिल्महरूको स्टोरी चेन्ज हुन्छ, टिम नै चेन्ज हुन्छ होइन, सबैको आफ्नो आफ्नो काम गर्ने प्याटर्न हुन्छ होइन। अब कतिलाई एउटा प्याटर्न मनपर्छ, अर्को प्याटर्न मन पर्दैन होइन। अनि त्यही हो, डर लागिरहेको छ के गर्ने। तपाईँहरूलाई कस्तो लाग्यो भने नि अहिले
रेस्पोन्स राम्रो छ ओभरअल, हामीले पनि इन्जोय गऱ्यौँ होइन। बस्दालाई चाहिँ कस्तो हुन्छ फिल्म रिलिज हुनुभन्दा अगाडि?
आर्टिस्टहरूलाई चाहिँ
त्यहाँबाट नदेख्दैन। अब तपाईँहरू पनि कतिपय फिल्महरू एउटा दर्शकको रूपमा हेरिरहनु भएको छ होइन, यो दर्शकको लागि चाहिँ कतिको राम्रो बनाएको जस्तो लाग्छ?
राम्रो बनेको छ जस्तो लाग्छ, किनभने एउटा हाम्रो समाजमा, हाम्रो देशको गाउँ गाउँमा जुन घटनाहरू भइरहेछ त्यसलाई यथार्थ चित्रण गर्ने प्रयास गरिएको छ, त्यो भएर राम्रो बनेको छ जस्तो लाग्छ।
फिल्ममा कतिपय समयहरू चाहिँ अलिकति एडल्ट खालको पनि देख्छ तपाईँहरूले बोल्नु भएको होइन, त्यो डायलग बोल्दाखेरि चाहिँ यो मैले के भने जस्तो भयो कि भएन त्यो
मैले त बोलिनँ होला। होइन, त्यस्तो होइन, सिचुएसन अनुसार थियो होइन। डाइलग पनि डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टलीमा अलिकति मिनिङ डबल मिनिङ भन्छ त्यसमा अब अहिले त्यो चलिरहेको भाषामा होइन। तर त्यस्तो पनि अलिकति छ जस्तो पनि लागेन हेर्दाखेरि। सिचुएसनल जसरी त्यो सिन अनुसार गइरहेको थियो होइन, मान्छेले सबैले अब अडियन्सहरूले पनि हामीले पनि डाइरेक्ट
डाइरेक्ट नभनेर एउटा सिचुएसनमा भएको छ, त्यो भएर मान्छेले त्यसलाई लिन्छ होला जस्तो लाग्छ।
सिचुएसनसँगै गएको थियो। अनि म त त्यो इन्जोय नै गर्नुभयो जस्तो लाग्छ कि यहाँ
ओइ प्रकाश, ओइ प्रकाश, यता अलि लामो भन्नु, अलि लामो, सबलाई कानमा लामो भन्नु,
मलाई पनि त्यस्तो त्यस्तो लिँदैन र अडियन्सहरूले पनि लिनुहुन्छ जस्तो लाग्छ। I hope है।
भनेपछि फिल्ममा दर्शकहरूको लागि दर्शकको लागि के
अलि लामो सोध भन्नु भने क्या कस्तो पागल।
भोलिदेखि नेपालभरि सबैतिर चलचित्र लाग्दैछ, आइदिनुहोस्, हेरिदिनुहोस्। नराम्रो लाग्यो भने हामीलाई गाली गरिदिनुहोस्, राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि भनिदिनुहोस्।
तपाईँलाई चाहिँ फिल्म हेरेपछि दर्शकहरू हलसम्म आउनुहुन्छ, इन्जोय गर्नुहुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
मलाई चाहिँ लाग्छ आजको अडियन्स पनि अब आउनुहुन्छ जस्तो लाग्छ। म पनि एज अ अडियन्सै भए तापनि होइन, मैले इन्जोय गरेँ, अडियन्सहरूले आइदिनु हुन्छ, सबैले इन्जोय गर्नुहुन्छ, I hope सबैले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। इन्जोय सँगसँगै अलिकति लास्टको जुन म्यासेज नै एक्सपेक्टेड अनुसारको म्यासेज छ, चिज छ, आइदिनुहुन्छ होला जस्तो लाग्छ। त्यही हो, दाइले भने जस्तै दर्शकहरूले आएर माया गरिदिनुहोस्, मन नपरेपछि कमेन्ट्सहरू गरिदिनुहोस् होइन हाम्रो पेजमा। त्यही हो, आइदिनुहोस् फिल्म होइन। कागजपत्र किन कागजपत्र त चाहिने रहेछ होइन, हामीलाई किन कागजपत्र।
अहिले हलमा आउँदा चाहिँ फिल्म के बनाएछ जस्तो लाग्यो?
आफूले लेखेको कुरा, त्यस पछाडि खिचेको कुरा, जस्तो आफूले एसेम्बल, जस्तो सबैको मिहिनेत चाहिँ